नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म सरोज पौडेल। देशमा जेनजी आन्दोलन सुरु भइसकेपछि यतिखेर मुलुक शून्यताको अवस्थामा छ। जुन मुलुक शून्यताको अवस्थामा पुगेको छ, सरकार विहीन छ, यतिखेर सन्नाटा छाएको छ, सरकारी कार्यालयहरू सम्पूर्ण ध्वस्त भएका अवस्था छन्, सबै सरकारी संरचनाहरू अहिले अनएक्टिभ छन्, कुनै पनि सक्रिय अवस्थामा छैनन्। अहिले यो देशको अवस्था नेपाली सेनाले सम्हालिरहेको छ, नेपाली सेनाले सुरक्षा दिइरहेको छ, सुरक्षाको जिम्मेवारी नेपाली सेनाले दिइरहेको छ। र यो बिचमा अहिले विभिन्न राजनीतिक दलका नेताहरूले र भातृ सङ्गठनहरूले प्रेस विज्ञप्ति निकालेर र भिडियो सन्देशहरू निकालिरहेका छन्। जुन जेनजी आन्दोलनको दिनदेखि नै उनीहरू फरार रहेका थिए, उनीहरू अहिले सुरक्षित अवस्थामा छौँ भन्दै भिडियो सन्देशहरूदेखि लिएर राष्ट्रपतिलाई सार्वजनिक गर भन्ने विषयदेखि लिएर धेरै कुराहरू उनीहरूले सन्देश मार्फत पठाइरहेका छन्। जसरी जेनजी आन्दोलनले सुरु गरेको एउटा परिवर्तनको जुन एउटा सन्देश दिएको अवस्था छ, त्यो सन्देशलाई मध्यनजर गर्दै अहिले अब हुने सरकारको नेतृत्व कसले गर्ने, अब नेतृत्वमा को आउँछ भन्ने विषय अहिले यावत छलफलको विषय बनेको छ। र नेपाली सेनाको जङ्गी अड्डामा विभिन्न व्यक्तिहरूलाई विभिन्न सङ्गठनका जो जो जेनजीमा आबद्ध हुनुहुन्छ, उहाँ जसले त्यहाँ नाम टिपाउनु भएको छ, जसले प्रतिनिधि पठाउनु भएको छ, उहाँहरूलाई जङ्गी अड्डामा पठाएर उहाँ बोलाएर नेपाली सेनाले वार्ता गरिरहेको छ। जुन अहिले धेरै भयावहको अवस्थापछि अहिले शून्यतामा देश छ, अब निकास कसले दिने? जुन एउटा परिवर्तन भयो, सत्ताच्युत भए, जुन पुराना दलहरू भनिएका भागाभाग भए, त्यसपछिको अवस्थामा मुलुक शून्यतामा पुगेको अवस्थामा अब निकास कसले दिन्छ, यो देशको नेतृत्व कसले गर्छ भन्ने विषयमा अहिले जुन जेनजी समूहभित्र पनि छन्, यहाँनिरबाट पनि धेरै विवादहरू आइराखेका छन्। कुनै समूहले एकजना व्यक्तिको नाम प्रधानमन्त्रीमा सिफारिस गर्छन्, अर्कोले अर्कोको नाम सिफारिस गरिराखेका छन् र हुँदाहुँदा धेरैजना प्रधानमन्त्रीका दावेदारहरू देखिएका छन्। त्यसै गरी धरानका मेयर हर्क साम्पाङ पनि आफै प्रधानमन्त्री बन्छु भनेर काठमाडौँ ओर्लिएका छन्। उनले पनि एउटा झुन्डलाई लिएर अहिले जुन जङ्गी अड्डा आसपासमा दबाब सिर्जना गरिरहेका छन्। यस विषयमा जसरी जुन जुन सङ्गठनबाट जुन जुन व्यक्तिले नेतृत्व गरेका सङ्गठनहरू छन्, जुन जुन व्यक्तिका सपोर्टरहरू छन्, उनीहरूले अहिले यो बुझ्नुपर्छ कि अहिले लहरमा हठातमा केही पपुलारिटी भएको देखेरै यो देशको प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरा गलत साबित हुन सक्छ। धेरै सुझबुझका साथ यो मुलुकको नेतृत्व गर्ने र आगामी दिनमा अहिले ढलेका संरचनाहरू उठाउने, जनताप्रति ढलेको विश्वास उठाउने, भ्रष्टाचार अन्त्य गर्ने, जुन 2046 सालदेखि पछाडि सरकारको नेतृत्व गर्ने, सेनाको नेतृत्व गर्ने, प्रहरीका नेतृत्व गर्ने, कर्मचारी संयन्त्रको नेतृत्व गर्ने मुख्य सचिवहरू लगायत विभिन्न व्यक्तिहरूको सम्पत्ति छानबिन गरी राष्ट्रियकरण गर्ने भन्ने आवाज पनि जुन एउटा बुँदा राखिएको छ, त्यो निकै सराहनीय पनि छ। यो त्यसो गर्न सकेको खण्डमा हिजोका दलहरूले गुमाएको विश्वास, हिजोका नेताहरूबाट जनताले गरेको अपेक्षा र जसरी जनताहरू एकीकृत भएर आन्दोलनमा होमिएका थिए, जुन आन्दोलनले एउटा परिवर्तनको बिगुल फुकेको छ, त्यो परिवर्तनलाई सही सदुपयोग गरेर सक्षम व्यक्तिलाई प्रधानमन्त्री बनाउनुपर्छ। प्रधानमन्त्री यो देशलाई निकास दिने खालको, जेनजीले उठाएका मागहरूलाई सम्बोधन गर्ने खालको र आम नेपाली जनताको हितमा सरकार बन्नुपर्छ। आम नेपाली जनताले चाहे जस्तो सरकार बन्नुपर्छ र विभिन्न व्यक्तिहरूका दाबी भइरहँदाखेरि जसरी 23 गतेदेखि आन्दोलनरत पक्षले 24 गते एउटा ठुलो परिवर्तनको बिगुल फुक्यो, देशका ठाउँ ठाउँमा नेताहरूका घरहरूमा तोडफोड, आगजनीदेखि लिएर धेरै विनाशहरू पनि भएका छन्। धेरै सरकारी कागजातहरू जलेका छन्, सरकारी संरचनाहरू जलेका छन्, धेरै व्यावसायिक भवनहरू जलेका छन्, धेरै व्यक्तिगत सम्पत्तिमा पनि क्षति पुगेको छ। जति हुनुपर्ने थियो यो आन्दोलनमा, यो आन्दोलनले जति कुराहरू अपेक्षा गरेर आन्दोलनमा होमिएको थियो, यो आन्दोलनबाट प्राप्त गर्नुपर्ने जे जे कुरा थियो त्यो कुरा प्राप्त भइसकेपछि पनि त्योभन्दा ज्यादा क्षति भएको छ। जुन पुरातात्विक संरचनाहरू ध्वस्त भएको अवस्था छ, उनीहरूका मागहरू यथावत रहँदै गर्दाखेरि, उनीहरूका मागहरू जायज हुँदै गर्दाखेरि पनि जेनजी पुस्ताभित्र पनि घुसपैठ भएर यत्रा ठुला ठुला घटनाहरू भए भन्ने पनि अड्कलबाजीहरू भइराखेका छन्। यो आगामी दिनहरूमा छानबिन समिति बनेर त्यो समितिले अहिले भएका घटनाहरूलाई छानबिन गर्नुपर्छ। यसमा आपराधिक तत्त्वहरू पनि सामेल भएर विभिन्न आपराधिक घटनाहरू पनि घटिरहेका छन्। अहिले विभिन्न ठाउँबाट र विशेष गरी नेपाली कङ्ग्रेस निकट विद्यार्थी सङ्गठन र नेपाली कङ्ग्रेसका नेताहरूले पनि राष्ट्रपतिलाई सार्वजनिक गर्नुपर्ने माग राखिराखेका छन्। त्यसै गरी नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले जुन 24 गते जेनजी प्रदर्शनमा विभिन्न घटनाहरू घटे, आगजनी भए, नेताहरूका घरहरू तोडफोड भए, सम्पत्तिहरूमाथि क्षति पुग्यो भनेर उनले जुन योभन्दा अघिल्लो पुस्ता र अहिले भइराखेका प्रधानमन्त्रीहरूले र नेताहरूले, मन्त्रीहरूले यो जनताको माग अनुरूप, जनताको सोच अनुरूप काम गर्न नसकेको भनेर उनले पनि स्वीकारेका छन् भिडियो सन्देश मार्फत। त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि विज्ञप्ति जारी गरेर संविधानमै टेकेर देशलाई निकास दिनुपर्ने र जेनजीले उठाएका माग र माओवादीले उठाएका मागहरू एउटै भएका कारण सम्बोधन हुनुपर्ने भनेर धारणा राखेका छन्। विभिन्न राजनीतिक दलका नेताहरूले अपिल जारी गरिराखेका छन् र त्यसै अनुरूप सरकार बन्नुपर्छ, संविधान मिच्न पाइँदैन भनेर केही युवाहरू सडकमा पनि ओर्लिएका छन् भने अहिले देश जुन अवस्थाबाट गुज्रिरहेको छ यसलाई छिट्टै निकास दिनको लागि हामीले यथाशक्तो जो जो जहाँ जहाँ छौँ त्यही ठाउँबाट सुरक्षाका निम्ति सेनालाई सहयोग गर्नुको विकल्प छैन र हामीले ढलेका संरचनाहरू उठाउनु पर्नेछ। जुन ढलेको विश्वास छ, नेताहरूबाट ढलेको विश्वास छ, त्यो जनतामाझ त्यो विश्वास उठाउनु पर्नेछ। त्यही अनुरूपको नेतृत्व चुन्नुपर्ने अवस्था छ। यतिखेर अहिले शून्यतामा छ देश। जुन अवस्थाबाट गुज्रिरहेको बेला यसलाई निकास दिनको लागि व्यापक छलफल गरेर सर्वस्वीकार्य हुने व्यक्तिलाई त्यसरी भइराखेको छ। जुन प्रदर्शनबाट अहिले जुन उपलब्धि हात पर्नेवाला छ त्योभन्दा बढी हामीले क्षति बेहोरेका छौँ। जुन क्षतिको विवरण आइसकेको छैन, धनजनको क्षति ठुलो भएको छ। यतिखेरसम्म यो जेनजी प्रदर्शनमा आजको दिनसम्म 34 जनाको मृत्यु भएको छ, प्रहरी सर्वसाधारण गरेर र 34 जनाको मृत्यु भएको भन्ने खबरहरू प्राप्त भएका छन् अहिलेसम्म। त्यसै गरी राष्ट्रपति रामचन्द्र पौडेल र अहिलेका जुन राजीनामा दिएका भए पनि कामचलाउ प्रधानमन्त्री, कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओली जसरी सेनाको ब्यारेकहरूमा गएर बस्नुभएको छ, उहाँहरूले पनि आफ्नो सन्देशहरू व्यापक रूपमा पठाइरहनु भएको छ। जसरी कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले म जिद्दी छु जेनजी भन्दै सन्देश पनि जारी गरेका छन्। उनले घटनालाई अझै पनि आफ्नो दोष, आफूले गरेको निर्णयका कारण यो घटना भएको, यो आन्दोलनको यस्तो आँधीबेरी आएको, सडकमा आगो बलेको, संसद भवन जलेको, सिंहदरबार जलेको, सर्वोच्च जलेको, राष्ट्रपति भवन जलेको लगायत धेरै कुराहरू जलेको भनेका छैनन्। उनी आफू स्वीकार्दैनन्।
उनी अझै म जिद्दी छु भन्दै विज्ञप्ति निकालेर बसेका छन्। आत्मसमीक्षा गरेका छैनन् उनीले। अझै पनि उनलाई आत्मग्लानि छैन, यो मेरै कारणले भएको हो भन्ने विषयमा ऊ अझै प्रधानमन्त्री जो कामचलाउ सरकारका अहिलेका प्रधानमन्त्री छन् उनले त्यो स्वीकारेका छैनन्। अब जसरी निकासको लागि व्यापक छलफलहरू भइराखेका छन्, यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले राजीनामा दिएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट पनि सांसदहरूले राजीनामा दिएका छन्। संसद विघटन गर्नुपर्ने माग राखेका छन्। फेरि रासोपाभित्रैका सांसदहरू संसद विघटन गर्नु हुँदैन भन्ने अवस्थामा पनि पुगेका छन्। यो द्वेष चरित्र किन देखाइरहेका छन् जो विकल्प भनिएका दलहरू छन्? जसरी यो आन्दोलनमा भित्री रूपमा नेतृत्व गरिरहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि जसरी सडकमा आएर यो आन्दोलनको जिम्मेवारी लिनुपर्थ्यो, यो आन्दोलनको नेतृत्व गर्नुपर्थ्यो, अहिले यो आन्दोलन नेतृत्वविहीनमा अवस्थामा पुगेको छ। जुन आन्दोलन एउटा एक खालको परिवर्तन गरेर अहिले सेफ ल्यान्डिङ हुने अवस्थामा त छ, तर यो आन्दोलन सेफ ल्यान्डिङ हुँदै गर्दाखेरि यो देशको नेतृत्व कसले गर्छ, को आउनुपर्छ भन्ने यावत प्रश्नहरू उठिरहेका छन्। ती प्रश्नहरूलाई निरूपण गर्नको लागि बेलैमा यो आन्दोलनमा सहभागी हुने सम्बद्ध व्यक्तिहरू, सम्बद्ध समूहहरू, उनीहरूले निष्कर्ष दिनुपर्छ। हुलहुज्जत गरेर जुन अवस्थाहरू सिर्जना गर्न खोजिँदैछ आजको दिनमा, त्यसले फेरि पनि त्यही पुरानै ढर्रामा पुरानै नेतृत्वहरूकै स्वभाव देखाउने, दलका कार्यकर्ताहरूको जस्तै स्वभाव देखाउने काम गर्नु हुँदैन।
विदेशी दलाल होसियार, होसियार, होसियार। संविधान मास्न पाइँदैन,
नमस्कार, खबरको फेस टु फेसमा तपाईँलाई स्वागत छ। यति बेला हामी बगरमहल चोकमा छौँ। त्यहाँनिर संविधानको रक्षा गर्ने भन्दै यो प्रदर्शन भइरहेको छ। हामी तपाईँलाई देखाइरहेका छौँ। अगाडि सेनाहरू हुनुहुन्छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। संविधानको रक्षाको लागि भन्दै यहाँ प्रदर्शन भइरहेको छ।
अरू हामी जान्दैनौँ, राष्ट्रपतिलाई सार्वजनिक गर, राष्ट्रपतिलाई सार्वजनिक गर, राष्ट्रपतिलाई सार्वजनिक गर। अरू हामी जान्दैनौँ, अरू हामी जान्दैनौँ, अरू हामी जान्दैनौँ, अरू हामी जान्दैनौँ। संवैधानिक सर्वोच्चता कायम गर, संवैधानिक सर्वोच्चता कायम गर। सेना तेरो पाराले, सेना तेरो पाराले, सेना तेरो पाराले, अरू हामी जान्दैनौँ, अरू हामी जान्दैनौँ। We want democracy, we want democracy, we want democracy. हाम्रो राष्ट्रपति सार्वजनिक गर, हाम्रो राष्ट्रपति सार्वजनिक गर, हाम्रो राष्ट्रपति सार्वजनिक गर। We want democracy, democracy, democracy. We want democracy.
दर्शकवृन्द, अहिले हामीले दृश्यमा देखिरहेको यो दृश्य हो नेपाली कङ्ग्रेस सम्बद्ध विद्यार्थी सङ्गठन नेवी सङ्घ लगायत नेकपा एमालेका विद्यार्थी सङ्गठनहरू अनिरुद्ध सुब्यू लगायतका विद्यार्थी सङ्गठनहरूले राष्ट्रपतिलाई सार्वजनिक गर भन्दै नाराबाजी गरेर संविधानको रक्षा गर भन्दै उनीहरू सडकमा पनि देखिन थालेका छन् छिटफुट रूपमा। त्यसरी अहिले जुन अवस्थामा मुलुक गुज्रिरहेको छ त्यो अवस्थामा हेर्ने हो भनेदेखि अहिले एउटा ठुलो सबैभन्दा एउटा सङ्कटको विषय र एउटा सबैभन्दा ठुलो प्रश्न चिन्ह खडा हुने एउटा विषय के हो भने, र यो गम्भीर विषय पनि हो, देशभरका कारागारहरूबाट अहिले 14,307 जना कैदी फरार छन्। यो निकै ठुलो विषय हो। यसले जुन आपराधिक मनोवृत्तिका मानिसहरू कारागारभित्र थिए, जो हत्या, बलात्कार, जघन्य अपराधदेखि लिएर विभिन्न भ्रष्टाचारका मुद्दाहरूमा जसरी कारागारमा बसेका कैदीबन्दीहरू थिए तिनीहरू मध्ये 14,307 जना कैदीहरू फरार रहेको र त्यसमध्ये अरूलाई पक्राउ गरेर भित्र हाल्न सफल भए पनि 12,852 जना कैदी अझै पनि फरार रहेको भनेर हामीले खबर प्राप्त गरेका छौँ। यो निकै नै दुर्भाग्यपूर्ण अवस्था हो। यसले समाजमा हुने गतिविधि, समाजमा हुने आपराधिक घटनालाई अब बढावा दिने र समाजमा मानिसहरू यतिखेर त्रासमा छन्। यसरी अपराधिकहरू दिन दहाडै छुट्दै गर्दाखेरि जुन नेपाली सेनाले यसलाई रोक्नको लागि प्रयासरत छ, जुन नेपाली सेनाहरू धेरै ठाउँमा पुगिरहेको छैन, कैदीबन्दीहरू जेल ब्रेक गरेर भागिरहेका छन्। उनीहरू काठमाडौँमा मात्रै होइन, देशभरका कारागारहरूबाट कैदीहरू फरार रहेका छन्। यो निकै गम्भीर विषय हो। यसमा सुरक्षामा खटिने नेपाली सेनाले पनि यसलाई गम्भीर रूपमा लिनुपर्छ र अहिले जुन सरकार विहीनताको अवस्था छ त्यो अवस्थामा पनि यसलाई यो देशमा राष्ट्रपति संस्था अझै छ, न्यायालय अझै छ, व्यवस्थापिका संसद अझै छ, एउटा सरकार विहीनताको अवस्था मात्रै हो। यो अवस्थामा यी निकायहरूबाट पनि केही पहल कदमी गरेर नेपाली सेनालाई थप सूचना दिएर अथवा उनीहरूलाई के कसरी सहयोग गर्न सकिन्छ र यसरी जेलहरू ब्रेक गरेर भाग्दै गर्दाखेरि भोलि ती व्यक्तिहरूले समाजमा आएर जुन जुन मुद्दामा उनीहरू कारागार चलान भएका थिए, जुन जुन मुद्दामा उनीहरू जेल जीवन बिताइरहेका थिए, उनीहरूको प्रतिवादीलाई रिस साध्न सक्ने, रिसिबी लिन सक्ने र विभिन्न घटनाहरू घटाउन सक्ने सम्भावना ज्यादै बढेर गएको छ। यसमा सुरक्षा निकाय चनाखो हुनुपर्ने अवस्था छ। यति बेला नेपाल प्रहरी पुरै निष्क्रिय छ, सक्रिय छैन। नेपाल प्रहरीको उपस्थिति कहीँ कतै छैन, न सहर न टोल न गाउँ। नेपाली प्रहरी यतिखेर निष्क्रिय अवस्थामा छ। प्रहरीहरूका भवनहरू जलेका छन्, उनीहरूका संरचनाहरू जलेका छन्, उनीहरूका सरसामानहरू जलेका छन्, हात हतियार खोसिएका छन् र उनीहरू अहिले सक्रिय अवस्थामा छैनन् र नेपाली सेनाले यसको सुरक्षाको, देशको सुरक्षाको जिम्मा लिइरहेको छ। र नेपाली सेनाले सुरक्षाको जिम्मेवारी लिइरहँदाखेरि पनि धेरै जेलहरू ब्रेक भएका छन्। हिजो मात्रै दिल्ली बजार कारागारमा जसरी कैदीबन्दीहरूले जेल ब्रेक गरेर भाग्न खोजे र सेनाले त्यहीँ एक्सन लियो र उनीहरूलाई आधीलाई त्यहीँ दिल्ली बजार राखेर आधीलाई अन्यत्रै सारेको थियो। नक्खु कारागारमा जो रासोपा सभापति रवि लामिछाने थिए, त्यहाँ जुन जेनजीले प्रदर्शन गरेकै दिन जेल ब्रेक गरेर उनलाई जसरी गृह सचिवको पत्रमा, उनीको नेतृत्वको एउटा संयन्त्रको पत्रमा उनी निस्किएका छन् र त्यसपछि त्यहाँ भएका कैदीबन्दीहरूले पनि रवि लामिछानेलाई निकाल्ने, हामी निक्लिन नहुने भन्ने खालका प्रश्नहरू उठाएर हामी पनि यो देशको नागरिक हो, हामी पनि बाहिर बसेर भाग्दैनौँ, हामीलाई पनि तारिकमा छोड्नु पर्यो, हामी पनि तारिक धाउँछौँ, हाम्रो मुद्दाहरू सकिएको छैन भन्ने खालका जो व्यक्तिहरू छन् उनीहरूले त्यो आवाज उठाइरहेका छन्। जो कैदी बन्दी छन्, जसलाई चाहिँ जन्मकैद फैसला गरेको छ, जो सर्वस्व सहित जन्मकैदको फैसला भोगेर बसिरहेको छ, विभिन्न जघन्य अपराधका अपराधीहरू त्यहाँ छन्। त्यो अपराधीहरू अहिले बाहिर निस्किँदै गर्दाखेरि अब समाजमा के हुने, समाजमा जो सर्वसाधारणहरू छन् उनीहरू कसरी बस्ने भन्ने विषय पनि मुख्य विषय रहेको छ। जो भुटानी शरणार्थी काण्डमा जेलमा रहेका थिए नक्खु कारागारमा टोपबहादुर रायमाझी, उनी पनि जेल ब्रेक गरेर फरार रहेका छन् यतिखेर। त्यसै गरी जघन्य अपराध जुन जनकपुरको बम काण्डमा रहेका सञ्जय तक्ला भन्ने सञ्जय शाह थिए, उनले पनि जेल ब्रेक गरेका छन्। यस्ता व्यक्तिहरू धेरै जो 33 किलो सुन काण्डमा फरार रहेका जुन व्यक्ति छन् अहिले पनि जो जेलबाट अहिले फरार रहेका छन्, गोरे भनिने उनी पनि अहिले फरार रहेका छन्। यसरी जेल ब्रेक गरेर ठुला ठुला अपराधमा संलग्न भएका व्यक्तिहरू अहिले जेल ब्रेक गरेर भाग्ने क्रम जारी छ। हिजो मात्रै धादिङमा प्रहरीहरूले रोक्न नसकेपछि नेपाली सेना नै सडकमा आएको छ। अहिले धादिङमा गोली चलाउँदाखेरि केही कैदीबन्दीहरूको मृत्यु भएको छ, केही कैदीबन्दीहरू घाइते भएका छन्।
त्यसै गर्दाखेरि अहिले देश शून्यताको अवस्थामा छ। आपराधिक घटनाहरू बढ्न सक्ने सम्भावना छ, आपराधिक घटनाहरूले बढावा पाउने खतरा छ। यसलाई नेपाली सेनाले सुरक्षाको जिम्मा लिइरहँदाखेरि यसलाई पनि मध्यनजर गरेर सुरक्षा सम्हाल्नुपर्ने अवस्था छ। त्यसरी अहिले जेनजीहरूले कसैले सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भनेर भनिरहेका छन्, कसैले कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउने भनेर भनिरहेका छन्। जेनजी समूहबाटै यस्ता खालका सूचनाहरू आइराखेका छन्। र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पहिलो शर्त राखेका छन्। उनले फेसबुकमा स्ट्याटस लेख्दै पहिलो शर्त राखेका छन्, संसद विघटन हुनुपर्छ, त्यसपछि मात्रै सरकार बनाउने बारे सोच्न सकिन्छ। पहिलो उनको माग रहेको छ, पहिलो पोइन्ट रहेको छ, संसद विघटन हुनुपर्छ अन्तरिम सरकार बन्नको लागि। यसरी धेरैले आफैलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर सडकमा आउनेहरू पनि छन्। जो हर्क साम्पाङ छन्, धरानका मेयर छन्, उनी आफैलाई प्रधानमन्त्री बनाउनु पर्यो भन्दै सडकमा हिँडिरहेका छन्। जेनजी ग्रुपभित्रका केही समूहलाई उनले पनि आफ्नो साथमा लिएका छन्। त्यसै गरी सुशीला कार्कीलाई पनि प्रधानमन्त्री बनाउनुपर्छ भनेर प्रस्ताव गरेका छन्। त्यसै गरी उज्यालो नेपालका अभियन्ता जो पूर्व प्रशासक हुन् कुलमान घिसिङलाई पनि प्रधानमन्त्री बनाउनुपर्छ भनेर जेनजी भित्रैबाट माग उठेको छ। यी धेरै मागहरू उठिरहँदाखेरि अबको प्रधानमन्त्री को हो, अबको यो देशलाई निकास दिन सक्ने व्यक्ति को हो, त्यो निर्कियोल गरेर यो देशलाई निकास दिनको लागि अब शून्यताबाट हामी बिस्तारै बिस्तारै खरानीबाट उठ्नुपर्नेछ। धेरै कुराहरू खरानी भएका छन्, धेरै संरचनाहरू भग्नावशेष अवस्थामा छन्। त्यसैले अब हामीले चुन्ने नेतृत्व हिजोका दिनमा जुन जुन नेताले जे जे कुकर्म गरेका थिए त्यसको फल भोगिरहेको देखेर अब आउने नेतृत्व त्यसबाट पाठ सिकेर देश र जनताको हक हितको लागि चुनिनेछ भन्ने आम नेपाली जनताले विश्वास गरेका छन्। त्यो विश्वासमाथि कुठाराघात नगरिकन त्यो खालको नेतृत्व स्थापना गर्नु पर्यो, चुनिनु पर्यो र सर्वमान्य हुनु पर्यो। त्यसकारणले अबका दिनमा के हुन्छ, घटनाक्रम कसरी अगाडि बढ्छ, सेनाले सुरक्षा कमान्ड सम्हाल्दै गर्दाखेरि त्यसपछि अब सेनाले कु गरेर यो शासन सत्तालाई लम्ब्याउन सक्छ या दलहरू मार्फत या अहिले आन्दोलनरत पक्षबाट सरकारको नेतृत्व कसले गर्छ भन्ने विषय अहिले छलफलकै विषय रहेको छ। त्यसकारणले अहिले यो देशलाई निकास दिनको लागि त्यस्तो व्यक्ति चाहिएको छ जसले नेपाली जनताको भावना र विश्वासमाथि कुठाराघात नगरोस्। हामी यो अपडेटलाई निरन्तर दिइरहनेछौँ। पुनः उपस्थित हुने बाचासहित बिदा माग्छु। नमस्कार।